नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, आदरणीय साथीहरू, सबैभन्दा पहिले त तपाईँहरूसित क्षमा माग्छु। मैले 2 घन्टामा मात्रै समय दिएका थिएँ, किनभने मेरो 10:30 बजे पुग्नै पर्नेछ, अर्को कार्यक्रम छ। यो अप्ठ्यारो हुँदो रहेछ। मैले शनिबार नराख भनेर पटक पटक भनेको, शनिबारै चाहिने रहेछ फेरि सम्पर्क समितिहरूलाई। त्यो समस्या चाहिँ अत्यन्त गाह्रो हुँदो रहेछ हामीलाई। अरू दिन राखौँ भनेर अहिले युवराजीलाई पनि भने मैले, मिल्दैन दाइ भनेर भन्दै। र केन्द्रीय सदस्यज्यूहरू र नेताजीहरू पक्कै पनि म गइसकेपछि तपाईँहरू बसिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। हतार नगरिदिनुहोस्, तपाईँहरूलाई हतार गर्ने कुरै भएन। खानाको बन्दोबस्त पनि छ, त्यस कारण मजाले खाएर जानु होला तपाईँहरू। सबभन्दा पहिले त सिन्धुली काठमाडौँ सम्पर्क समितिले जुन कार्यक्रम गर्यो र यसमा मलाई आमन्त्रित गरेको छ, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। युवराजीलाई खास गरिकन धन्यवाद दिन चाहन्छु। म त विराटनगरमा जन्मिएको, तर सिन्धुलीसित दुम्जासित हाम्रो परिवारको एउटा बेग्लै आत्मीयता छ भने पनि हुन्छ। दुम्जामा केही घटना घट्यो, सिन्धुलीमा केही घटना घट्यो भने हामीहरूलाई पनि त्यत्तिकै चिन्ता हुन्छ जति सिन्धुलीवासीहरूलाई हुन्छ। सिन्धुलीको हकमा कुरा गर्दाखेरि तपाईँको अहिले गत वर्षको जुन बाढीले क्षत विक्षत बनाएको छ, अघि पनि म कुरा गर्दै थिएँ साथीहरूसित, त्यसलाई हामीहरूले गर्न सक्ने र जापान सरकारले गर्न सक्ने कुरामा दुई मत छैन। नेपाल सरकार पनि त्यत्तिकै पोजिटिभली लागेको छ। तर कता कता मैले जापानिजहरूसितको कुराकानी गर्दाखेरि बुझ्दाखेरि अलिकति हामीहरू कतै चुकेको हो कि जस्तो मलाई आभास चाहिँ भएको छ। हामी त सरकारमा छैनौँ, हामीले कुरा गरेको त उनीहरूले सुन्ने हो, बुझ्ने हो। अलिकति कतै कतै भएको हो कि हामीहरूले बुझाउन नसकेका हो कि भन्ने आभास मैले पाएको छु। यो तपाईँहरूको माझमा राख्न खोजे मात्रै हो, यसलाई पनि तपाईँहरूले अन्यथा लिनु भएन। अनि नेपाली कङ्ग्रेसको तपाईँहरूले धेरै कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसको यसमा तपाईँहरूले विधानको कुरासम्म ल्याउनु भयो, विधानमा परिवर्तन गर्नुपर्छ भनेर पनि ल्याउनु भयो। विधान पनि तपाईँ हामीले नै बनाएको हो। तपाईँहरू बसेर अब छलफल गर्नुहोस्, परिवर्तन गर्ने हो भने के खाले, कस्तो खाले परिवर्तन गर्ने हो भनेर। हामीहरूले भनेर हामीहरूले सोचेको हिसाबले परिवर्तन गर्न खोज्यो भने फेरि तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले के कस्तो खाले विधान नेपाली कङ्ग्रेसभित्र खोज्नु भएको छ, त्यो विधान तपाईँहरूले पाउनु पर्यो भन्ने हो। सिन्धुलीको मात्रै कुरा गराइने मैले सिन्धुली लगायत सबै जिल्लाहरूको कुरा गर्दैछु। अब नेपाली कङ्ग्रेस चलेमान भएन भनेर भन्नुहुन्छ। म त के भन्छु भने नेपाली कङ्ग्रेस यति धेरै चलायमान भएको मैले पाएको थिइनँ कहिले पनि। तर त्यो चलायमान जुन हामीहरू दौडिरहेका छौँ, घुमिरहेका छौँ, कुरा गरिरहेका छौँ, मलाई आज चाहिँ राम्रो के लाग्यो भने जिल्लावासीहरूले, तल्लो तहका जिल्लावासीहरूले आफ्ना कुराहरू स्पष्ट रूपले राख्नुभयो, त्यो नै राम्रो कुरा। हामीहरू त्यो सुन्न तयार छैनौँ, नेताहरू त्यो सुन्न तयार छैन। उहाँहरूको त कहिलेकाहीँ सुन्यो पनि सुनिहाल्छौँ, केन्द्रीय सदस्यजीहरूको सुनिन्छ, दुईजनाको अझ सुन्न पाएको भए हुन्थ्यो होला।
दुईजना बरालजीको सुन्नु पाएको भए अझ क्लियर हुन्थ्यो होला, होइन? तर हामीहरू आफ्नो कुराहरू मात्रै राखेर हिँडिहाल्छौँ, त्यसले पनि बिगारिरहेको छ हामीले। दोस्रो कुरा, हामीलाई अधिवेशन अलिकति चाँडै लाग्यो हो कि भन्ने पनि लाग्छ। 8औं 9औं 10औं 11 12 13 14 14मा त म आफै उभिएँ, खडा भएँ। तर पहिले पहिले पनि अधिवेशन त हुन्थ्यो होला नि त, चुनावहरू हुन्थ्यो होला नि त। त यो नेपाली कङ्ग्रेसको अधिवेशनले गर्दाखेरि तपाईँहरूको बिचमा र हाम्रो बिचमा पनि फाटोहरू ल्याउने प्रयास भइरहेको हुन्छ। त्यसलाई म स्वाभाविक भन्छु फेरि, त्यसलाई म अन्यथा पनि भन्दिनँ, त्यसलाई नेगेटिभ लिन्न, म पोजिटिभै लिन्छु। किन पोजिटिभ लिन्छु भने नेताहरू दौडी त रहनु भएको छ, गइ त रहनु भएको छ जिल्ला जिल्लामा, साथीहरूसित भेट त भइरहेको छ भन्ने हिसाबले हामीले लिनुपर्छ। तर समस्या कहाँ छ त्यो पनि बताइदिनु तपाईँ। अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपल्ट? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनु होला। तपाईँहरूले पनि गाउँमा गएर, नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ। केही यस्तो घटना त देशमा घटेको छैन, नेपाली कङ्ग्रेसमा केही यस्तो घटेको छैन। किन 4 वर्षभित्र अधिवेशन हुन सकेन? सक्दैन भनौँ, मङ्सिरमा हुनुपर्ने हो नि त अधिवेशन, किन हुन सकेन? अब त्यहाँ के लेखेको छ भने 4 वर्षमा हुन सकेन भने तापनि भनिकन एउटा सेन्टेन्स थपिदिएको छ, 1 वर्ष थप्न सक्ने भनेर। तपाईँहरूले पदाधिकारीहरूलाई क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, के कारणले थप्ने भनेर प्रश्न किन गर्नु सक्नुहुन्न? तपाईँ गर्नु पर्यो नि त प्रश्न। तपाईँहरू गइरहनुहुन्छ, भेटिरहनुहुन्छ, सभापतिजी लगायत सबैलाई भेटिरहनुहुन्छ, किन तपाईँहरूले गर्न सकिरहनु भएको छैन अधिवेशन भनेर सोध्नु पऱ्यो परेन? समयमा अधिवेशन हुनुपर्छ भनेर हामीले भनौँ, त्यो समय भनेको 4 वर्ष हो भन्ने कुरा पनि भन्नुपर्छ। सधैँ नेपाली कङ्ग्रेसलाई यसै गरी चलाउने हो भने नेपाली कङ्ग्रेसको भविष्य कमजोर हुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ। अहिले हामी लार्जेस्ट पार्टी छौँ, तर हामी कहाँ छौँ? 3 वर्षदेखि कहाँ छौँ? सोच्नुभयो तपाईँहरूले? सोच्नुभयो कहिले किन यस्तो भइरहेको छ भनेर सोच्नुभयो? लार्जेस्ट पार्टी हुँदा हुँदै पनि 3 वर्षदेखि हामीहरू, 3 त भएको छैन क्या, 2.5 वर्ष भयो, 2.5 वर्षदेखि हामीहरू सेकेन्ड उसैमा छौँ। कसैले कसैलाई क्वेसन गर्दैन। नेपाली कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यो, माओवादी र एमालेको सरकार बन्यो, किन बन्यो हामी क्वेसन गर्दैन। नेताहरूलाई जबसम्म कार्यकर्ताहरूले प्रश्न गर्न सक्नुहुन्न, बीपीले के भन्नुभयो? बीपीको कुरा अघि गर्नुभयो, कार्यकर्ताहरू दास हुन्छन् भनेर भन्नुभयो, त्यही हो। तपाईँहरू कसैको दास होइन। यो कुरा एकदम सिरियसली बुझ्नुहोस्। तपाईँहरू हामी जस्तै कार्यकर्ता हो। जति हामी हौँ, कुनै कारणले म यहाँ छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ, कुनै कारणले उहाँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यति मात्रै हो।
सबैलाई टिकट दिन सकिँदैन। अब रह्यो यो विवाद हामीहरूको जुन छ अधिवेशनको, त्यो विवाद कहाँ गएर टुङ्गिन्छ भने निर्वाचनमा गएर टुङ्गिन्छ। जसले टिकट पाउँछ त्यो वडाको टिकट होला या पालिकाको अध्यक्ष उपाध्यक्ष होला या मेयर उपमेयरको होला या प्रदेशको होला या केन्द्रको होला, पक्का तँलाई म देखाइदिन्छु भन्ने छ। पहिले यसरी हुँदैन, त्यो गलत। हामी आफ्नो बिचमा अधिवेशनको समयमा लडाइँ लडौँ, मारपिट नगरौँ, झगडा गरौँ, म उठ्छु भनौँ, उठौँ, जो जिते भने पनि नेपाली कङ्ग्रेस जित्ने हो। तर जब हामी लडाइँ लड्नु छ एमालेसित, त्रिपुरीमा त झन् माओवादीसितै होला तपाईँहरूको लडाइँ, होइन? त्यो बेला तपाईँहरू कोसित लड्दै हुन्छ नि, आफ्नै आफ्नै बिचमा तपाईँहरू लडेर यदुवंशीको ताल भइरहेको छ। त्यो हुनु भएन, त्यसले बिगार्छ, त्यसले कमजोर बनाउँछ नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस कमजोर छैन, त्यो पनि बुझौँ। कोइरालाले हामीलाई जुन विचार दिएर जानुभएको छ, अमर विचार, अहिले त झन् त्यो विश्वमै फैलिएको छ। प्रजातान्त्रिक समाजवाद त अहिले विश्वमै फैलिएको छ त्यो कुरा। अब त अमेरिकाले पनि त्यसलाई अपनाउनु पर्ने आवश्यकता देखिएको छ। हाम्रो मानसिकता, हाम्रो सोचाइ कमजोर भयो। हामी कमजोर छैनौँ, नेपाली कङ्ग्रेस कमजोर होइन। कहीँ हारिन्छ कहीँ जितिन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता छैन। चुनाव लड्दाखेरि म पनि हारेँ, मैले त चिन्ता गरिनँ, अब हारियो आफ्नो कारणले हारे। हार्ने बित्तिकै बिबिसीले फेरि इन्टरभ्यू लियो, कसरी हार्नुभयो भने मैले भने मेरो तपस्या कम भएछ, पुगेन तपस्या, गर्न सकिनँ, मेहनत अझ गरेको भए 5-10 मिनट अझ मेहनत गरेको भए 600 भोटले हारेको थिएँ, 675 भोटले त्यो सकिन्थ्यो होला नि त। तपस्या कम भयो भन्ने मैले। अनि हामी त्यहाँदेखि के गर्छौँ, दोष थोपर्दै जान्छौँ अर्कोलाई। आफूले आफ्नो गल्ती हामी हेर्दैनौँ अनि दोष थोपर्छौँ अरूलाई, यसले हराइदियो, यसले हराइदियो, यसले हराइदियो, आफ्नै मान्छेहरूलाई। त्यो काम पनि गलत हो, त्यसलाई पनि हामीले रोकौँ। अहिले देशको जुन अवस्था छ त्यो अवस्था अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कङ्ग्रेस एउटा मध्यम मार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन, हामी वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। र देश कुनै पनि देशमा मध्यम मार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ। त्यो बुझौँ हामी। त्यो अराजकताबाट रोक्नको निम्ति नेपाली कङ्ग्रेसले मात्रै सक्छ, किनभने मध्यम मार्गी पार्टी भएकोले मात्रै रोक्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। तपाईँहरू हरेक घटनालाई हेरिरहनु भएको छ। आजकल हामीहरूले घटना पताइरहनु पर्दैन तपाईँहरूलाई। तपाईँहरू आफ्नो गाउँमा बसेर, आफ्नो ओडामा बसेर तपाईँहरूले सामाजिक सञ्जालबाट जति हामीहरूलाई थाहा हुन्छ त्यत्तिकै तपाईँहरूलाई थाहा हुन्छ। तर एउटा कुरा बुझौँ, मैले भन्ने गरेको छु, मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी पुँजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँलाई। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीले। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेका छौ भने मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ, त्यसलाई सच्याउनुको लागि हामीहरूले बोलिरहेका छौँ। हामीहरू सत्तामा छैनौँ, सरकारमा छौँ। त जो मन्त्रीहरू छन् तिनीहरूले सहकार्य गर्नुपर्छ, उपाय छैन। अहिले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामी केही गर्नै सक्दैनौँ। तर जस्तो मानिस, उहाँहरू जस्तो साथीहरू, उहाँलाई पनि अप्ठ्यारो छ। मुख्य सचेतक हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, मैले बुझेको छु। उहाँले अहिले बोल्न थालेपछि उहाँले अलिकति सपोर्टै गरेर बोल्नुपर्छ, त्यो पनि बुझेको छु। सत्ताको भाग हो नि त उहाँ त, मुख्य सचेतक भनेपछि सत्तामा हुनुभयो नि त। सरकारमा भएका साथीहरूले सहकार्य गर्नु पर्यो, हामी जस्ताहरूले गलत कुराको गलत हो भनेर हामीले भन्नु पर्यो, अनि मात्रै हामी नेपाली कङ्ग्रेसका सच्चा साथीहरू हुन सक्छौँ। आदरणीय साथीहरू, अघि एकजना बहिनी महिला सङ्घको सभापतिजीले भन्नुभयो छवटा सचिवज्यूले भन्नुभयो छवटा गाउँपालिकाको पालिकाको हामीले गरिसक्यौँ, अब तिनवटा बाँकी छ, किन रोकेको भन्नु। अब किन रोक्यो, के भयो, कस्तो भयो, यसको गाथा म यहाँ गाउन सक्दिनँ। तर म तपाईँहरूलाई के भन्छु भने के कारणले केन्द्रले 3-3 वर्षदेखि, 3 वर्ष त भइसक्यो त, 3 3.5 वर्ष भइसक्यो, महिला सङ्घ, तरुण दल, नेवी सङ्घ, अरू कुन कुन सङ्घ हो तिनीहरूको अधिवेशन गर्न सकेको छैन। कसले रोकेको थियो त्यो बेला, किन हुन सकेन, त्यो त हेर्नु पर्यो नि। तपाईँहरूको गल्ती होइन, त्यो त सबै हाम्रै गल्ती हो, उनीहरूको कमी कमजोरी हो। यो सबै कुराहरू भन्दा भन्दै पनि म के भन्छु भने के नेपालको भविष्य छैन? के नेपाललाई हामी बनाउन सक्दैनौँ? खाडीमा गएर कतार, दुबईहरू बनाउने नेपालीहरू के नेपाललाई नेपाल बनाउन सक्दैनौँ हामी? म यो भन्दिनँ नेपाललाई सिङ्गापुर बनाउँछु भनेर, म यो भन्दिनँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर। नेपाललाई नेपाल त बनाऊ। नेपाललाई नेपाल बनाउनुको लागि 3-4 वटा कुरा जरुरत छ। अघि पनि धेरै साथीहरूले बोलिसक्नुभयो, सरकार निर्मम हुन जरुरी छ।
गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन बनाउन गर्न सकिँदैन, कसले रोकेको? तपाईँको डेलिभरी दिन सकिँदैन, कसले रोकेको? गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ, मलाई छ, हामी सक्छौँ। तर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो। दण्डहीनता, यही अञ्जनीको बुवा अहिलेसम्म थाहा छैन कहाँ हुनुहुन्छ, बेपत्ता उसमा हुनुहुन्छ। दण्डहीनता पराकाष्ठा भइसकेका छ यो देशमा, त्यसको अन्त गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो र भ्रष्टाचारको अन्त गर्नु र रोजगारी सृजना गर्न पनि हामीहरूले कोसिस गर्नुपर्छ। सकिँदैन भन्ने होइन, सकिन्छ। यो गर्ने कुरातिर हामी लागिरहेका छैनौँ। हामीहरूको पुरा कन्सन्ट्रेसन अर्कैतिर गइरहेको छ, डिस्टेबलाइजेसनतिर गइरहेको छ, त्यसले अप्ठ्यारो पारिरहेको छ। त यो सबै चिज गर्नलाई के के गर्ने त भन्दाखेरि त्यो पनि धेरै छ। तपाईँको कृषिमा आधारित मुलुक बन्छौँ। रेडियो सुन्दाखेरि कहिलेकाहीँ त मजा पनि लाग्छ, काम भइरहेको छ, सानो सानो कामहरू पनि भइरहेको छ भन्ने छ, उत्पादन पनि भइरहेको छ। तर तपाईँहरूलाई थाहा छ, मैले त भर्खर थाहा पाएँ, तपाईँहरूले कति थाहा पाउनुभयो थाहा छैन। हामीले 365 दिन हुन्छ नि वर्षमा, प्याज हामीले 5 दिन कि 10 दिनको लागि मात्रै हामीहरू उब्जा गर्दो रहेछौँ। प्याज जो कि दिनदिनै तपाईँ हामीहरू खान्छौँ, त्यो उत्पादन गर्न हामी किन सकिरहेका छैनौँ? किन विदेशबाट मगाउनु पर्यो हामीले प्याज? त्यस्ता धेरै कुराहरू छन्। 5 अरब रुपियाँको तपाईँ कागती इम्पोर्ट गर्नुहुन्छ। कागती हामी गर्न सक्दैनौँ नेपालमा? सक्छौँ त, गरी पनि रहनु भएको छ। हो, राज्यले अलिकति तिनीहरूलाई पुस गर्नु पर्यो, अलिकति अलिकति धक्का दिनु पर्यो। र एग्रिकल्चरमा अब यो धान गहुँहरूले मात्रै हुँदैन। अब हाई एन्ड एग्रिकल्चरमा कसरी जान सक्ने भन्ने कुरा हामीहरू जान्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ, कफी नेपालको संसारकै चौथो क्वालिटीमा छ। जुन जुन जिल्लामा कफी उत्पादन हुन्छ त्यसको एक्सपोर्ट हामीले गर्नेतिर लाग्यो। राज्यले अब एक्सपोर्ट गर्नलाई के के सुविधा दिने हो त्यो हेर राज्यले गर्नु पर्यो। चियाको त्यस्तै छ। जुन कुरा हामी गर्न सक्छौँ त्यो गरौँ न। जडीबुटी छ, जडीबुटीको कस्तो अवस्था रहेछ भने हामीले र जमिनबाट ल्याएको जडीबुटी लगेर बेचिदिँदो रहेछ बाहिर। हामी आफ्नै देशमा भ्यालु एड गर्न सक्दैनौँ उद्योग खोलिकन। हामीले त्यसै त्यतातिर हामीले सोच्नु पर्यो। दोस्रो कुरा टुरिज्म। नेपालको ठाउँहरू हेर्नुभयो भने तपाईँहरू पनि हेर्नुभएको छ, मभन्दा धेरै घुम्नुभएको होला।
यो 200 किलोमिटर तलमाथि उत्तर दक्षिणमा यति टुरिज्मको सम्भावनाहरू छ, त्यो कल्पनाभन्दा बाहिर छ, कल्पनाभन्दा बाहिर छ। धार्मिक टुरिज्म मात्रै हामीले कोसिस गर्यौँ भने 1 करोड मान्छे हामीले नेपालमा ल्याउन सक्ने रहेछ। तर हाम्रो ध्यान गएको छैन, जाँदैन हाम्रो ध्यान। एडभेन्चर टुरिज्म हो, स्पिरिचुअल टुरिज्म हो, यिनीहरू त टुरिज्मका अरू कुराहरू हो। हामी हिमाल चढ्ने मात्रै कुरा गर्छौँ, धेरै छन् त्यस्ता। त्यस्तै तपाईँको डिजिटलाइजेसन, आइटीको कुराहरू गर्छौँ हामी, एकदम ठिक, राम्रो हो। तर अब त्यो स्किल्ड बनाउनलाई कृषकलाई आइटीमा कसरी हामीले स्किल्ड बनाउने त्यो जरुरी भयो। दुनियाँमा त सबै कृषकहरूले त गर्छन् त, त्यहीबाट उसले उत्पादन बढाउन सक्छ, त्यहीबाट उसले बेच्न सक्छ। अब पिपुललाई आइटीसित जोड्नु पर्यो। अलिकति पढे लेखेको इन्जिनियरिङ लेभलको छ भने एउटा भयो, अदरवाइज स्किल्ड हामीहरूले बनाउन सक्नु पर्यो। र चौथो कुरा clean energy, hydro power, solar power, तपाईँको विन्ड पावर, यो चारवटा कुरामा हामीले ध्यान दियौँ भने जुन कि नेपालमा प्रचुर मात्रामा छ, नेपालमा बनाउन सकिन्छ नि, धेरै समय पनि लाग्दैन यो कुराहरूलाई गर्नु। तर त्यसको निम्ति राम्रो एजुकेसन सेन्टर्सहरू हुनु पर्यो, त्यसको निम्ति सिटिबिटीको राम्रो हाम्रो छ, सिटिबिटीको राम्रो छ, त्यसलाई अझ विस्तार गर्नु पर्यो। तपाईँहरूलाई बताउँ, आजभन्दा 50 वर्ष पहिले म मेरठमा पढ्न जाँदाखेरि मेडिकलमा, त्यहाँ बगलमा तपाईँको रुड्की इन्जिनियरिङ कलेजमा नेपालीहरू हाम्रै साथीहरू थिए। त्यो नजिकै छ, हरिद्वारमा पर्छ रुड्की इन्जिनियरिङ कलेज। साथीहरूलाई भेट्दा तिमीहरू आयो कसरी भनेर भन्यो। उनीहरूले के भन्यो भने वर्षको 50 जना 200 जना इन्जिनियरलाई राजा वीरेन्द्रले त्यो बेला पञ्चायतकालको कुरा गर्दैछु, कालीगढ अप्पर कर्णाली बनाउने भनेदेखि 200 इन्जिनियरलाई उनीहरूले गभर्मेन्ट अफ इन्डियासित कोलम्बो प्लान अन्तर्गत स्कलरसिप दिएर पठाएको। अहिले हाइड्रो पावरमा यत्रो अपर्च्युनिटी छ, खुलिरहेको छ, बनिरहेको छ, राम्रो छ। तर यहाँ पढ्ने विद्यार्थीहरू यहाँ नपढिकन केआईआईटीमा जान्छन्। किन जान्छन् भने यहाँको पढाइ खराब होइन, पढाइ एकदम राम्रो छ नेपालको, जाँचै हुँदैन, टाइममा हुनै दिँदैन, अनि कसरी हुन्छ? जाँच त विद्यार्थीले त सोध्छ नि, आजकलको यङ विद्यार्थीहरूले त म त पढौँ अगाडि जाउँ भनेर सोध्छ। त शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व छ, बाँकी कुरामा धेरैभन्दा धेरै हामीले प्राइभेट सेक्टरलाई दिएर अगाडि बढाउन सक्नुपर्छ। यो पहिलेको जमानामा हामीले जसरी सोचिराखेका थियौँ कि राज्यले गर्नुपर्छ भनिकन, राज्यको त्यो दायित्व होइन। यो सबै कुरालाई के हामी सक्दैनौँ? सिन्धुलीका यति यो हलमा भएका साथीहरूले मात्रै प्रण गर्नुहोस्, तपाईँहरू हामी सक्छौँ भनेर प्रण गर्नुहोस्, हामी हातैमालै गरौँ, हामी सक्छौँ र गर्छौँ भनेर प्रण गरौँ। यति भन्दै तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।